एभ्रिवान, नमस्ते। यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज म फेरि अर्को नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ मसँग छ दाल, भात, सुकुटी, अचार अनि यहाँ छेउमा छ सालाड। ल, अब चाहिँ म ढिला नगरी सुरु गर्छु। हजुरहरूले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मसँगसँगै इन्जोय गर्नुहोला है। ल, अब चाहिँ म सुरु गरेँ है। दाल हाल्छु सुरुमा। ऊ तातो पो रहेछ साथीहरू। यो अचार पनि यसरी मोल्छु, सुकुटी पनि मोल्नु पर्यो। अब चाहिँ फर्स्ट बाइट। सुकुटी मेरो अल टाइम फेभरेट। खुर्सानी टोक्नु पर्यो। चेरी टमाटो। दामी साथीहरू, यम्मी यम्मी। सुकुटी। खुर्सानी। चेरी टमाटर। दाल हालेँ साथीहरू यसरी, अनि सुकुटी मिसाएँ। काँक्रा। दामी दामी साथीहरू, मिठो भएको छ एकदम। सुकुटी, आलु र सुकुटी मिसाएर बनाएको मैले चाहिँ।
दामी भएको छ साथीहरू। चेरी टमाटर नि हालेर खानु पर्यो। सुकुटी। यो सुकुटी नेपालबाट पठाइदिनु भएको, यस्तो मिठो छ साथीहरू, रसिलो क्या। अब अचार सबै यसरी मोल्नु पऱ्यो। यहाँ यसरी मिक्स गर्यो। चेरी टमाटर। सुकुटी यहाँ पनि छ, सबै खाइदिनु पऱ्यो। मिठो साथीहरू, एकदमै दामी भएको छ है। अब यसरी आजको खुर्सानीहरू चाहिँ खासै पिरो नरहेछ साथीहरू। अकबरी लिन गएको दोकानमा, नेपाली दोकानमा नआएको रहेछ। अनि त्यही चाइनिजको खुर्सानी लिएर आएको, खासै पिरो छैन। दामी साथीहरू। ल। लास्ट सुकुटी।
पानी खानु पऱ्यो साथीहरू। ल साथीहरू, मैले चाहिँ खाएर पनि सकेँ। आजको खाना चाहिँ मैले एकदमै इन्जोय गरी खाएँ, मलाई एकदमै मिठो पनि लाग्यो। र हजुरहरूले पनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुभयो होला। यदि हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज मेरो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु। र हामी फेरि अर्को मुकबाङमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई, सी you.